जिन्दगीमा एउटा कुरा सधैँ याद राख्नुहोस्, यहाँ कोही पनि तपाईलाई साथ दिन बसेका छैनन्। त्यसैले यदि गन्तव्य तपाईको हो भने सबैभन्दा पहिले आफूलाई साथ दिन सिक। स्वयं आफैलाई साथ दिएर आफ्नो गन्तव्यमा अगाडि बढ्नुहोस्। तपाई यात्रामा निस्केको यात्री हो। यात्राको बाटोमा हिँड्दै गर्दा यो दुनियाँले तपाईलाई के भन्छ, तपाईका बारेमा के सोच्छन्, यी यस्ता नाना थरीका कुराहरूमा आफूलाई नअल्झ्याउनुहोस्। यी कुराहरूको केही परवाह नगरी आफ्नो माइन्डमा आफ्नो गन्तव्यलाई राखेर काममा फोकस गर्नुहोस्। आफ्नो गोल र डाइरेक्सन सधैँ क्लियर राख्नुहोस्। मनमा एउटा क्लियर भिजन बनाउनुहोस् र आफू अडिग रहेर त्यो बाटोमा मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, स्मार्ट तरिकाले काम गर्नुहोस्। गन्तव्य धेरै टाढा छैन मित्रहरू। महान व्यक्तिहरू भन्छन्, कुनै पनि सपना वा गन्तव्यको बारेमा सोचेर मात्र प्राप्त हुँदैन। त्यो गन्तव्यमा पुग्नका लागि, ती सपनाहरूलाई साकार पार्नका लागि त्यो गन्तव्यको बाटोमा हिँड्नुपर्छ। आफूलाई समर्पित गरेर रात दिन मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र वर्षौँ पछिको मेहनत, लगन र प्रतीक्षाले तपाईलाई गन्तव्यमा पुगाउँछ। एउटै सपना प्राप्त गर्न यहाँ लाखौँ मान्छेहरू लागि परेका छन्। कम्पिटिसन धेरै छ, हरेक क्षेत्रमा छ, तर असम्भव छैन। अब तपाईले आफ्नो पहिचान अरूभन्दा फरक बनाउनु पर्छ। बाटो त सबैको एउटै हुन्छ, त्यही बाटोमा हिँडेर तपाईले फरक दिशा बनाउनु पर्छ। यहाँ कहिले पनि कसैको भरौसामा नबस्नुहोस्। न त कोही तपाईलाई काम आउँछ, न त कोही सहयोग नै गर्छ, न कोही सही समयमा साथ दिनेछ, न कोही सम्झाउनेछ। तपाईको जिन्दगी तपाईको जिम्मेवारी हो। यो कुरा सधैँ याद राख्नुहोस्। सबै सम्बन्धहरू स्वार्थसँग जोडिएका हुन्छन्। स्वार्थ सकियो कि सम्बन्ध समाप्त गर्न एक मिनेट पनि लगाउँदैनन्। त्यसैले स्वयं आफूलाई साथ दिनुहोस्। तपाई गन्तव्यको बाटोमा हिँडिरहँदा कतिचोटि गिर्नुभयो, कति चोट लाग्यो, यो कुराले कसैलाई फरक पर्दैन। यो कुरा याद राख्नुहोस्। जब तपाई आफ्नो गन्तव्यमा पुग्नुहुन्छ, सफलताले शोर मचाउँछ, त्यसपछि मात्र यो दुनियाँले तपाईको कहानी सुन्छ। सानातिना दुःखका कुराहरू, समस्याहरू आफ्नो दिमागमा राखेर अरूलाई सुनाउँदै समय बर्बाद नगर्नुहोस्। समस्या आयो भने सोलुसन खोजेर अगाडि बढ्नुहोस्। दुःख, पीडा र विश्वासघातले सतायो भने केही समय आफूलाई दिनुहोस् र यो संसारलाई फरक फरक दृष्टिले हेर्ने कोसिस गर्नुहोस्। आफ्नो गन्तव्यलाई ध्यानमा राखेर कर्म गरिरहनुहोस्। यो संसारमा केही कुरा पनि पर्मानेन्ट छैन। तपाईको दुःख, समस्या र पीडाहरू पनि केही समयका लागि हुन्। बस यो खराब समय जान केही समय लाग्छ। यो दुनियाँले त्यही व्यक्तिलाई सम्मान गर्ने गर्छ जुन व्यक्ति आफ्नो सफलताको शिखरमा पुगेको हुन्छ। यो संसारको नियम नै हो। यहाँ जित्ने मान्छेलाई सम्मान गरिन्छ, हार्ने मान्छे गुमनाम हुन्छ। तपाईले सङ्घर्षका दिनहरूमा के कति दुःख भोग्नुभयो, के कति सङ्घर्ष गर्नुभयो, के के कुराहरूसँग सम्झौता गर्नुभयो, के के कुरा गुमाउनुभयो, यी सबै कुराहरूको तबसम्म केही मतलब हुँदैन जबसम्म तपाई सफलता प्राप्त गर्नुहुन्न। त्यसैले जीवनमा सफल हुन धेरै अति आवश्यक छ। एकचोटि आँखा बन्द गरेर मौन भएर सोच्नुहोस्, तपाई सफल हुनु भएन भने तपाईका आमा बुबाले तपाईप्रति राखेका सपनाहरू र तपाईप्रति राखेको आश, उहाँको मनमा कति चोट लाग्छ। म तपाईलाई भनिरहेको छु, अब पनि समय बर्बाद नगर्नुहोस्। स्वयं आफूलाई ध्यान दिनुहोस्, आफूलाई साथ दिनुहोस्, किनकि तपाईको साथ बिना सफलता असम्भव छ। स्वयं आफूलाई साथ दिएनौ भने लेखेर राख्नुहोस्, तपाईलाई सफलता कहिल्यै मिल्दैन। पढ्ने मन लाग्दैन भने जबरजस्ती पढाइमा बस्नुहोस्, पढाइमा मन लगाउनुहोस्। मेहनत गर्ने बानी छैन भने बानी बसाल्नुहोस्। मन नपरे पनि त्यो काम गर्नुहोस् जसले तपाईलाई सफलता दिन्छ। छोड्ने मन नहुँदा पनि ती कुराहरूलाई छोडिदिनुहोस् जो तपाईको सफलताको बाधक तत्त्व बन्दैछ।
चाहे लत होस् या मान्छे नै किन नहोस्, किनकि यही जिम्मेवारी हो आफूलाई साथ दिनु।